शाह एक्लै होइन, यस्ता बालेन शाह जस्ता कमसेकम 1000जना बालेन शाहहरू नेपालमा जन्मिनुपर्छ। उहाँको 2 वर्षको कार्यकाल भयो। 2 वर्षको कार्यकालमा त बालेन सिटी छ भने अब 3 वर्षको उहाँले काम गर्दै जानुभयो, यस्तै गरी चमत्कार देखाउँदै जानुभयो भने त यो त काठमाडौँको नामै पनि फेरिने सम्भावना छ। बालेन सिटी नेपालमा त नेतै छैन, बालेन त भर्खरै निस्किँदैछन्, उनी नेतृत्व गर्छन् के गर्दैनन्? यदि प्रत्यक्ष निर्वाचन हुने हो भनेदेखि बालेन शाहले मलाई लाग्छ उनले 50% भोट कटाउँछन्।
हो है,
बालेन राइज हुन्छन् र बालेन मलाई लाग्छ 84मा नभए पनि अर्को त्यसपछिको समयमा उहाँ 84 89सम्ममा उहाँ नेपालको प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरो मैले मेरो मनले चाहिँ ठोकुवा नै गरेको छ।
तपाईँ विश्वस्त हुनुहुन्छ? विकास हुँदैछन्,
इच्छा शक्ति चाहियो। यहाँ त 10 हात भएका मान्छेहरू भयो नि, लुटी खाने, ठगी खाने, कमिसन म होइन, एउटा काम गर्नु पर्यो भने 1 करोडको एउटा काम गर्नु पर्यो भनेदेखि त्यहाँ चाहिँ पहिल्यै नजराना बुझाउनु पर्ने। अनि त्यो चाहिँ 10%मा 10 लाखको पनि काम हुँदैन, 90 लाख चाहिँ अन्यत्र अन्यत्र छरिरहेको हुन्छ। त्यो इच्छा शक्ति चाहियो, नेतृत्वबाटै चाहियो के। पानीको मुहान शुद्ध भयो भने त तल जति 100 किलोमिटर पर गए पनि होइन, मेलम्चीको मुहान शुद्ध छ भने काठमाडौँमा 42 किलोमिटर यता आउँदा पनि त्यो शुद्ध हुन्छ नि। हो त्यस्तै चाहिँ बालेन शाह भनेको काठमाडौँ महानगरपालिकाको उहाँ नेतृत्व हो। उहाँ शुद्ध हुँदाखेरि, उहाँले नेतृत्व राम्रोसँग लिँदा, इच्छा शक्ति हुँदाखेरि उहाँले त नगरपालिकाकै 3 जना वरिष्ठ अधिकृतहरूमाथि पनि कारवाही गर्नुभयो, प्रशासकीय अधिकृतमाथि पनि उहाँले फायर खोल्नुभयो। हुँदो रहेछ त, हुँदो रहेछ, किन हुँदैन, हुन्छ नि।
हुँदो रहेछ त गर्न चाह्यो होइन।
बालेन शाहलाई उहाँको काम गर्ने क्षमता छ, दूरदर्शीपना पनि छ। उहाँको हिजो अस्ति कुरा पनि सुन्दै थिएँ, उहाँको जुन म्यानेजमेन्ट पार्ट छ त्यो पनि एकदम मसँग राम्रो छ भन्ने कुरो उहाँले गर्नुहुन्थ्यो। इन्जिनियरिङ पार्ट पनि राम्रो छ। काठमाडौँलाई चलाउन, काठमाडौँ महानगरपालिकालाई व्यवस्थित बनाउनको लागि इन्जिनियरिङ पार्टबाट चाहिँ त्यसलाई अगाडि बढाउनु छँदैछ, तर म्यानेजरियल पार्टबाट पनि व्यवस्थापनको सन्दर्भमा पनि म त्यत्तिकै ज्ञाता छु भनेर उहाँले जुन भन्नुभएको थियो त्यो व्यवस्थापनभन्दा पनि अगाडिको पूर्वाधारहरू विकास गर्ने कुरामा चाहिँ उहाँले दिलो ज्यान दिएर जुन लाग्नु भएको छ त्यो चाहिँ काठमाडौँ नगरवासी मात्रै होइन, सिङ्गो नेपालमै उहाँको प्रशंसा भइरहेको छ।
दाइ नमस्ते, दाइको शुभ नाम चाहिँ?
नमस्ते नमस्ते, म डाक्टर अश्वत्थामा भक्त खरेल, त्रिभुवन विश्वविद्यालयमा असिस्टेन्ट प्रोफेसर, राजनीतिशास्त्र विषयको।
हो है। बालेन शाह काम भइरहेको चाहिँ पर्दा पछाडि चाहिँ मैले क्यामेरामा कैद गरिरहेको छु। हजुरलाई कस्तो लाग्छ बालेन शाह काम पछिल्लो क्रममा?
बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर, उहाँ एउटा स्वतन्त्रबाट उठेर पनि काठमाडौँमा होइन वर्चस्व कायम गरेको नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता पार्टीहरूलाई पनि माफ गरेर जुन आउनुभयो त्यो भनेको अहिले युवाहरूको जोस, युवाहरूको चाहना र उहाँले पनि के गर्छु भनेर जुन आउनुभएको छ त्यसलाई चाहिँ आम नगरवासीहरूले चाहिँ साथ सहयोग गरेका छन्।
हजुर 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 हजुर।
यो चाहिँ उहाँको केही आलोचना भयो भने उहाँको समग्र रूपमा चाहिँ काम एकदम राम्रो देखिन्छ।
तपाईँले चाहिँ पर्सनल रूपमा कसरी हेर्नु भएको छ बालेन शाहलाई?
बालेन शाहलाई उहाँको काम गर्ने क्षमता छ, दूरदर्शीपना पनि छ। उहाँको हिजो अस्ति कुरा पनि सुन्दै थिएँ, उहाँको जुन म्यानेजमेन्ट पार्ट छ त्यो पनि एकदम मसँग राम्रो छ भन्ने कुरो उहाँले गर्नुहुन्थ्यो। इन्जिनियरिङ पार्ट पनि राम्रो छ। काठमाडौँलाई चलाउन, काठमाडौँ महानगरपालिकालाई व्यवस्थित बनाउनको लागि इन्जिनियरिङ पार्टबाट चाहिँ त्यसलाई अगाडि बढाउनु छँदैछ, तर म्यानेजरियल पार्टबाट पनि व्यवस्थापनको सन्दर्भमा पनि म त्यत्तिकै ज्ञाता छु भनेर उहाँले जुन भन्नुभएको थियो त्यो व्यवस्थापनभन्दा पनि अगाडिको पूर्वाधारहरू विकास गर्ने कुरामा चाहिँ उहाँले दिलो ज्यान दिएर जुन लाग्नु भएको छ त्यो चाहिँ काठमाडौँ नगरवासी मात्रै होइन, सिङ्गो नेपालमै उहाँको प्रशंसा भइरहेको छ।
बालेन शाह प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ तपाईँ?
ओहो, त्यो त नेपाली, सम्पूर्ण नेपालीहरूको लागि त गौरवको विषय हो। यदि प्रत्यक्ष निर्वाचन हुने हो भनेदेखि बालेन शाहले मलाई लाग्छ उनले 50% भोट कटाउँछन्, कटाउँछन्।
हो है। केही छ तपाईँको सल्लाह सुझाव बालेन शाहलाई?
बालेन शाह एक्लै होइन, यस्ता बालेन शाह जस्ता कमसेकम 1000जना बालेन शाहहरू नेपालमा जन्मिनुपर्छ र उहाँले जुन गतिमा गर्नुभएको छ भोलि कुनै पार्टीमा मुसो पस्या जस्तै गरी छिरेर चाहिँ त्यहाँ बिलाउनु होला कि भन्ने हामीलाई एउटा आशंका छ।
डर ला डर लाग्छ होइन?
आम नेपालीलाई आशंका छ। जुन युवाहरू विदेशमा पलायन भइरहेका छन् रोजगारको सिलसिलामा पढ्नको लागि चाहिँ त्यो चाहिँ एउटा नेपालमै बसेर नै सबै थोक हुन्छ भन्ने चाहिँ बालेन शाह जस्ताहरू चाहिँ यहाँ जन्मिनुपर्छ र त्यो काम गर्दै जानुपर्छ। त्यो बालेन बनाउनको लागि चाहिँ हामी जस्ता नेपालीहरूले नै साथ दिने हो। अर्को तालिम जुन सञ्चालन भइराखेको छ यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। यो पहिला पनि भइराखेकै हुन्, स्थानीय निकायहरूले यहाँ मात्रै होइन सबैतिर गरेका हुन्। अब अहिले चाहिँ उहाँले अलिक ठुलो भोल्युममा जुन गर्नुभएको छ र यो चाहिँ प्रशंसा छ। र यस्तै खालको चाहिँ अहिले ललितपुर महानगरपालिकाले पनि गर्न खोज्दैछ र यो रोजगार तालिमको धनगढी नगरपालिकाको मेयर आएर पनि भिजिट गर्नुभयो र आम नेपालीहरूले, नगरवासीहरूले चाहिँ त्यसलाई चाहिँ कौतूहलतापूर्वक हेरिराखेका छन्। उहाँको रोजगारीको मात्रै होइन, नदी नाला सरसफाइको कुरा छ, मठ मन्दिर छ, धारा पुराना हिटीहरूको संरक्षणको कुरा छ। त्यो चाहिँ हामीले यो सडक पेटीहरू पनि हामी देख्छौँ नि, त्यो चाहिँ एउटा जस उहाँले नै पाइरहनु भएको छ कि उहाँले काम गरेर उहाँले नै पाइरहनु भएको छ।
साँच्चीकै गर्न चाह्यो भने चाहिँ हुँदो रहेछ नि त होइन, विकास हुने रहेछ नि,
इच्छा शक्ति चाहियो। यहाँ त 10 हात भएका मान्छेहरू भए नि, लुटी खाने, ठगी खाने, कमिसन म होइन, एउटा काम गर्नु पर्यो भने 1 करोडको एउटा काम गर्नु पर्यो भनेदेखि त्यहाँ चाहिँ पहिल्यै नजराना बुझाउनु पर्ने। अनि त्यो चाहिँ 10%मा 10 लाखको पनि काम हुँदैन, 90 लाख चाहिँ अन्यत्र अन्यत्र छरिरहेको हुन्छ। त्यो इच्छा शक्ति चाहियो, नेतृत्वबाटै चाहियो के। पानीको मुहान शुद्ध भयो भने त तल जति 100 किलोमिटर पर गए पनि होइन, मेलम्चीको मुहान शुद्ध छ भने काठमाडौँमा 42 किलोमिटर यता आउँदा पनि त्यो शुद्ध हुन्छ नि। हो त्यस्तै चाहिँ बालेन शाह भनेको काठमाडौँ महानगरपालिकाको उहाँ नेतृत्व हो। उहाँ शुद्ध हुँदाखेरि, उहाँले नेतृत्व राम्रोसँग लिँदा, इच्छा शक्ति हुँदाखेरि उहाँले त नगरपालिकाकै 3 जना वरिष्ठ अधिकृतहरूमाथि पनि कारवाही गर्नुभयो, प्रशासकीय अधिकृतमाथि पनि उहाँले फायर खोल्नुभयो। हुँदो रहेछ त, हुँदो रहेछ, किन हुँदैन, हुन्छ नि होइन।
हुँदो रहेछ त गर्न चाह्यो भने होइन,
त एक्लै एक्लै गरेर गर्ने हो, बालेन शाहले गर्नुहुन्छ, मैले गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ, सबै आफआफै चाहिँ इमान्दारितापूर्वक काम गर्ने हो भने त बनिहाल्छ देश, नबन्ने कुरै छैन,
दुःख छैन देश बन्नलाई होइन, देश बन्नलाई दुःख छैन।
बन्छ। यहाँ नेपाल त हिरा छ भन्छन् नि होइन, हिरा हो कि हिरा हो। अनि
बालेन सिटी भनेर काठमाडौँ महानगरपालिकालाई अहिले सबैले आम जनताले देशदेखि विदेशसम्म, गाउँदेखि सहरसम्म सबैले प्रशंसा गरिरहँदाखेरि यो त गर्वको पक्ष हो नि त होइन।
उहाँको 2 वर्षको कार्यकाल भयो, 2 वर्षको कार्यकालमा त बालेन सिटी छ भने अब 3 वर्षको उहाँले काम गर्दै जानुभयो, यस्तै गरी चमत्कार देखाउँदै जानुभयो भने त यो त काठमाडौँको नामै पनि फेरिने सम्भावना छ। बालेन सिटी हामी त गौरव गर्छौँ, किन हुँदैन त?
हो, तपाईँ व्यक्तिगत हिसाबले तपाईँ एकदम खुसी हुनुहुन्छ बालेन शाह कामप्रति?
म त खुसी छु, म त कुनै पार्टीमा पनि इन्भल्भ छैन।
ए मैले तपाईँले त्यही सोध्न लागिरहेको थिएँ कि तपाईँ कोही
यदि म कुनै पार्टीमा इन्भल्भ छैन, कुनै पार्टीको सदस्यता पनि हासिल गरेको छैन होइन।
आजसम्म भोट दिनुभएको छ नि त्यसो भए?
भोट त दिन्छु, मैले भोट दिन्छु, आफ्नो इच्छाले दिन्छु।
ए
मैले भोट दिएका पार्टीहरू भने पनि प्राय प्राय सबै पार्टीहरूका नेताहरूलाई मैले भोट दिइसकेको छु, भन्दा एउटै पार्टीमा मात्रै छैन नि।
तपाईँले भोट दिएको पार्टीबाट तपाईँले के नतिजा पाउनुभयो, केही पाउनुभयो तपाईँले?
त्यही नतिजा नपाउँदा त नेताहरू बदलिराखेका छन् त।
हो है,
न त बालेनले पनि राम्रो काम गरिराख्यो भने उहाँको चाहिँ निरन्तरता हुन्छ। अब 4 वर्ष काम गर्ने, पछिल्लो वर्ष चाहिँ उहाँले चाहिँ काम गर्नु भएन र उहाँ चाहिँ बदनाम कमाउँदै जानुभयो भने त फेरि बालेन त सुतिहाल्छन् नि।
अहिले जनता जे होस् बुझ्ने भइसके होइन,
जनता बुझ्ने भइसके होइन, उहाँको तडक भडक नभइकन उहाँले कसरी चमत्कारिक ढङ्गले चुनाव जित्नुभयो होइन।
सचेत भइसके।
त्यो खालको चाहिँ काम गर्ने शैली उहाँसँग छ, इच्छा शक्ति छ, देश बनाउनु पर्छ होइन। देश हाम्रै हो, हामीले नै बनाउने हो, बाहिरका मान्छेले आएर बनाउने होइन होइन। बाहिरका मान्छेले, बाहिरी शक्तिहरूले त यहाँ जुदाइदिने, फुटाइदिने, आफ्ना स्वार्थ पुरा गर्ने। हामी अरूको स्वार्थ होइन, हामीले आफ्नो स्वार्थ, देशको स्वार्थको लागि काम गर्नु पर्यो होइन र।
आज आज आज
देशको पहिलो त देशको स्वार्थ चाहियो, अनि मात्रै बन्छ। त्यस्ता बालेनहरू चाहिँ हजारजना जन्मिनुपर्छ।
भनेपछि तपाईँले जति पनि भोट दिनुभयो राम्रो नतिजा पाउनुभयो होइन। अब बालेन शाह जस्तो मान्छे आयो भने चाहिँ भोट अवश्य दिनुहुन्छ, बालेन शाह जस्तो मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउनु तपाईँ इच्छुक हुनुहुन्छ?
बालेन शाहलाई त भोट दिएर न बालेन शाहले जिते, मैले दिएँ नदिएँ त्यो गोप्य मतदान हो, तर
अब बालेन शाह जस्तो मान्छे अब कोही मान्छे बालेन शाह जस्तो मान्छे अरू आयो भने चाहिँ पर्छ।
बालेन शाहहरू आउनुपर्छ, पर्छ, बालेन शाहहरू आउनुपर्छ, पर्छ, जो आए पनि आउनुपर्छ। त्यो चाहिँ त्यो अब आगामी दिनमा आउँछ भन्ने हामीले आशा गऱ्यौँ।
आज भनिदिनुहोस् न, आज भनिदिनुहोस् तपाईँलाई मनपर्ने नेता को भनिदिनुहोस् न, आज भन्न मिल्छ?
कस्तो मनपर्ने, नेपालमा त नेतै छैन, बालेन त भर्खरै निस्किँदैछन्, उनी नेतृत्व गर्छन् के गर्दैनन्? एउटा त अहिले एउटा
भनेपछि तपाईँलाई मनपर्ने छैन अहिलेसम्म
होइन, अब यो 753वटा पालिकाहरू छन्, पालिकामध्ये काठमाडौँ महानगरपालिका पनि एउटा पालिका हो। यो देशको ठुलो जनसङ्ख्या भएको, धेरै जनसङ्ख्या भएको एउटा नगर भए हुनाले बालेनको चर्चा पनि भइरहन्छ।
भने समग्रमा यसरी बुझ्नु पऱ्यो, तपाईँलाई मनपर्ने नेता छैन अहिलेसम्म
मलाई लाग्छ बालेन राइज हुन्छन् र बालेन मलाई लाग्छ 84मा नभए पनि अर्को त्यसपछिको समयमा उहाँ 84 89सम्ममा उहाँ नेपालको प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरो मैले मेरो मनले चाहिँ ठोकुवा नै गरेको छ।
है, तपाईँ विश्वस्त हुनुहुन्छ। अन्त्यमा के भन्नुहुन्छ बालेन शाहलाई?
बालेन शाहले यस्तै गरी काम गर्दै जानुहोस् होइन, आम नेपालीहरूले साथ दिन्छन्। यो पार्टी र त्यो पार्टी होइन, सबै पार्टीहरूले चाहिँ त्यो कामको लागि नै उहाँको चाहिँ जय जयकार गरिराखेका छन्, बालेन शाहको कामप्रति रुचाइराखेका छन् र उहाँले ऐन कानुन संविधान त्यो परिधिभित्र रहेर काठमाडौँ महानगरपालिकालाई अझै उज्यालेमान बनाउनको लागि कम्मर कसेर लाग्नुहोस्। आम नगरवासीले, आम देशवासीले होस्टेमा आएपछि गर्छन्, यही शुभकामना दिन चाहन्छु। र आगामी दिनमा न एउटा महानगरपालिकाको मात्र होइन, उहाँ चाहिँ अब 2084को आम निर्वाचनमा, सङ्घीय निर्वाचनमा उहाँ निर्वाचित भएर उहाँ चाहिँ देशको प्रधानमन्त्री हुने हैसियतमा उहाँ अगाडि बढ्न परेन।
प्रधानमन्त्री हुन त पार्टी खोल्नु परेन होइन?
संसदको बहुमत जसले जुटाउँछ त्यही नै प्रधानमन्त्री हुन्छ नि। अरू पार्टीहरूले पनि होइन, बालेनलाई नै उठाउनुपर्छ। स्वतन्त्रबाट आयो भने पनि बालेन आउनु सक्ने भए, कुनै पार्टी खोलेर आयो भने पनि त आउनु सक्ने भए। पहिला त संसदमा प्रवेश गर्नु पर्यो। संसदमा जसले 50% प्लस 1 भोट पाउँछ उही नै प्रधानमन्त्रीमा नियुक्ति हुन्छ। पार्टी भन्ने चाहिएन।
हस्, यो व्यस्त समयको लागि एकदम thank you हजुरलाई,
हस्, thank you, मलाई यो अवसर दिनुभयो, यो अवसर दिएकोमा धेरै धेरै राम्रो।
एकदम खुसी लाग्यो तपाईँलाई भेटेर। हस्, नमस्ते।
हस्, thank you.